ल है साथीहरू, हाम्रो चाहिँ भक्तपुरमा चाहिँ यस्तो भयो कि इस, हावा हुरी चलेर गट्टङ गुटुङ बिजुली चम्केर चाहिँ होइन, भक्तपुरमा चाहिँ हेर्नुहोस् अब डोलेश्वरतिर चाहिँ पानी पनि पर्यो। इस, यसरी सूर्यविनायक, सूर्यविनायक चाहिँ यतातिर छ है, सूर्यविनायक चाहिँ यता यहाँ माथि जङ्गलमा हो डोलेश्वर। यो पानी परेको ठाउँ चाहिँ डोलेश्वर भन्छ है हजुरहरू। हेर्नुहोस् बेस गरी आमामामामा चिसो हावा, चिसो हावा, मेरो बिरुवा पनि भाँच्ला जस्तो भयो हावाले। हेर्नुहोस् यहाँ यो टमाटर, रुख टमाटर पनि यस्तो है हल्लिरहेछ बेस गरी। हेर्नुहोस् यहाँ आँप पनि छ है, आँप पनि हल्लिरहेछ इस बेस गरी होइन। इस यस्तो यस्तो अब स्याउको बोट पनि यस्तो भइरहेछ, स्याउको पनि मुना पलाउँदैछ। आमामामा है। अनि पान्तालेपट्टि चाहिँ उता चाहिँ पान्ताले दरबारपट्टि चाहिँ त्यतातिर त्यति हावा हुरी चलेको छैन। यता सूर्यविनायकतिर चाहिँ हावा हुरी चलिरहेको छ है हजुर। इस आमामामा काठमाडौँतिर पानी परिसकेको छ, काठमाडौँतिर पानी परिसकेको छ। बाटो त सुनसान छ है। यस्तो बेलामा मान्छेले पसलहरू पनि थुनेछ, पसल पनि थुनेछ, बाटो पनि सुनसान छ। यी म औँसीबाट खिच्दैछु, बाटोमा मान्छे सुनसान, यी जुलुस भएको जस्तै छ। यस्तो पानी परेको बेला बाहिर निस्किने हुँदैन मान्छेहरू होइन। पानी पर्ने बेला बाहिर निस्क्यो भने के हुन्छ भने कसै कसैको मान्छेहरूको घरमा छतमा गमला राखेको हुन्छ होइन, गमलाहरू झरेर टाउकोमा लाग्न सक्ला। यस्तो बेलामा सचेत भएर बस्नु होला, कोही पनि नहिँड्नु होला है हजुरहरू। इस चैत महिनाको 1 गते यस्तो भयो काठमाडौँमा। पानी पऱ्यो है, अब चाहिँ पानी पर्दै आयो। भक्तपुर पान्तालेतिर पनि पानी पर्दै आयो। पान्ताले मन्दिर पनि ऊ पर देखिरहेछ। नगरकोट डाँडामा कालो बादल, नगरकोट डाँडामा पनि कालो बादल छाएको छ। बादलहरू हिँडिरहेको छ आकाशमा, हेर्नुहोस् हजुरहरूले देख्नुभएको होला। आमामामामा पसल ससल बन्द गरेर रोडमा मान्छे छैन, खाली भइसक्यो। अस्ति चुनावमा जस्तै खाली भइसक्यो। इस मान्छे छैन रोडमा त, इस इस रोडमा मान्छे छैन, रोडभरि मान्छे छैन। इस यस्तो बेलामा हिँड्नु पनि हुँदैन। खोइ कता कता टिट टिट गरेको पानी पर्यो दिनको 12:30मा है, 1 बज्न लाग्यो अहिले चाहिँ। यस्तो भयो बेस गरी हावा हुरी बिसेट। अब भक्तपुरमा त बिसेट जात्रा भन्छन् होइन। बिसेट जात्रा पनि सुरु हुन लागिसक्यो यहाँ त। चैतको अन्तिम अन्तिममा हुन्छ खास चाहिँ। यसपालि कति कति पर्नु गयो होला बिसेट जात्रा। आकाशमा हेर्नुहोस्, कालो बादल हिँडिरहेको छ, घुम्दैछ, फनानानाना घुम्दैछ। चाङ्कुनारायणतिर हो है यो चाहिँ, यो कालो बादल चाङ्कुनारायणको माथि माथि पर्छ। परतिर चाङ्कुनारायण भन्छ, चाङ्कुनारायण, चाङ्कुनारायण काठमाडौँतिर चाहिँ, यता चाहिँ काठमाडौँ है। पानी परिसकेको छ काठमाडौँतिर चाहिँ, अँधेरो भइसकेको छ। लु भक्तपुर बजारहरू हेर्नुहोस् है हजुरहरू। इस भक्तपुर बजार चाहिँ यस्तो छ, भक्तपुर बजार यस्तो छ। बाटोमा मान्छे हिँड्नु छोडिसक्यो। अहिले चाहिँ होइन 12:30मा चाहिँ यस्तो भयो। 12:30देखि कालो बादल नगरकोटतिर। इस नगरकोट चाहिँ यहाँतिर पर्छ है। यहाँ चाहिँ नगरकोट हो। इस यता चाहिँ नगरकोट अनि यता चाहिँ साँगा है। साँगाको यत्रो हात देखाइरहेको महादेव हुन्छ, ठुलो हात, ठुलो सबभन्दा ठुलो अग्लो महादेव चाहिँ कालो भइसक्यो यहाँ होइन। त्यहाँनिर चाहिँ कालो भइसक्यो। पानी पर्दैछ साँगातिर, बनेपा धुलीखेलतिर। क्यामेरामा अलिक देख्नु नसक्दो रहेछ। यतातिर चाहिँ ढोलेश्वर है, ढोलेश्वरतिर चाहिँ अलिक उज्यालो भइसक्यो। ढोलेश्वरतिर चाहिँ अलिकति उज्यालो भएको देख्यो है हजुरहरू। इस आमामामामामा बेस गरी तर्साएर आएको थियो हुरुरुरुरु गरेर। पानी त पर्नु त परेको छ अलिअलि, छिटो मात्रै जस्तो। त्यतातिर चाहिँ काठमाडौँ चाहिँ अलिक ठुलै पानी परेको जस्तो अँधेरो देख्यो। अनि चाङ्कुनारायण अनि यतातिर नगरकोटतिर जाँदैछ त्यो बादलहरू हेर्नुहोस् है। नगरकोटतिर चाहिँ बादलहरू जाँदैछ। अनि यहाँ चाहिँ मान्छेहरू कोही पनि छैन अहिले, हुरुङ हुरुङ कराउँदैछ। इस आहा बिजुली पनि चम्क्यो भाइ, बिजुली चम्किने मजाले यस्तो यस्तो भइरहेछ। साथीहरू हेर्नुहोस्, यी कालो बादलमा सेतो बादल देख्यो है, त्यो बादलभित्र के छ अब हेर्नु होला हजुरहरूले। गट्टङ टङ गुटुङ टुङ गरेर होइन, कलियुग लागेछ। कलियुगको बेलामा यस्तो यस्तो भइरहेछ। एक हप्ता भयो घाम नलागेको पनि एक हप्ता भइसक्यो। बल्ल बल्ल हिजो अलिकति देखेको थियो, आज अलिकति देखेको थियो। अघि दिउँसोसम्म घाम एकदमै चम्किरहेको थियो। 11 बजीसम्म त घाम चम्केको थियो।
12 बजीसम्म चम्केको थियो, 12 बजेपछि त इस हरायो, घामै हरायो हरायो, इस सबै घामै हरायो। अनि बादलहरू यस्तो भइरहेछ है नगरकोटतिर, हेर्नुहोस् इस ओहो यस्तोसम्म भयो आज काठमाडौँमा, काठमाडौँको भक्तपुरतिर यस्तो भइरहेछ।